भन्दाखेरि प्राय जसोले चिनेको छैन रहेछ कि। नेपालमा हामी माउन्ट एभरेस्टको हो भन्दाखेरि मात्र चिन्दो रहेछ, नेपाल भनेर नचिन्ने, माउन्ट एभरेस्ट भनेर सबैले चिन्दो रहेछ। अनि बुद्ध भगवानको देशको हामी भन्दाखेरि बुद्ध भगवान त इन्डियामा जन्मेको होइन र भनेर त्यस्तो किसिमको चाहिँ पाएँ। त्यसमा चाहिँ अलिकति नराम्रो लाग्यो। अनि सबैलाई भने होइन, बुद्ध हाम्रो देश नेपालमा जन्मेको हुन्, इन्डियामा होइन भनेर मैले त्यो चाहिँ भनेर आएको छु। नेपाल सरकारले जस्तै इन्टरनेसनलमा कोही ब्युटी प्याजेन्ट होस् कि अन्य कुनै पनि सेक्टरको लागि जाओस् होइन, देशको लागि जाँदैछ, देशको लागि के गरेर आउँछ जाँदैछु भन्ने त्यस्तो मान्छेहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ। नेपालमा त बालविवाह छ है भन्थ्यो, तर हामीसँगै पार्टिसिपेट भएकोहरू पनि बालविवाह भएको रहेछ कि। तपाईँहरूकै एजको थियो, 18-19 वर्षको पनि थियो मिसेसहरू। म छक्क परेँ ल। अनि उनीहरूको पनि 3जना 4जना बच्चाहरू के। अनि भनेपछि हाम्रो देश नेपालमा मात्र बालविवाह हुने रहेन रहेछ, अरू देशमा पनि महिलाहरूको सानो एजमा बिहा हुँदो रहेछ। उनीहरूले पनि कति धेरै दुःखहरू पाएको, कति आफ्नो दुःख कुराहरू गरेर इन्टरभ्यूमै रोएको थियो कि उनीहरू। 16 वर्षमा बिहे भएको मेरो। अनि यो जित चाहिँ मेरो जित होइन, सम्पूर्ण नेपाली दिदीबहिनीहरू, विवाहित महिला दिदीबहिनीहरूलाई समर्पित गर्दछु मैले।
फेसियल हाउसले नै क्राउन भिडिरहेछ जस्तो फिल भइरहेछ होइन, सबैले नै जितेको भन्ने फिल भएर त आज फर्स्ट नै सेलिब्रेसन गरिरहेछौँ होइन। पुरै फेसियल हाउसले नै यो क्राउन लगाइरहेछ जस्तो फिल भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त एकदम गदगद छु, खुसी छु एकदमै।
Laligurans.com।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ laligurans.com र साथमा छु म सुस्मिता फुयाल। आज हामी आइपुगेका छौँ फेसियल हाउस सिटिसी मलमा रहेको। आज हामीसँग हुनुहुन्छ दुईजना एकदमै स्पेसल गेस्ट। एकजना हुनुहुन्छ मलेसियामा भएको मिसेस टुरिज्म एम्बेसडर वर्ल्ड 2020को ताज जित्न सफल हुनुभएको नेपाली चेली। उहाँलाई हामी स्पेसल thanks दिन चाहन्छौँ। हिजो भर्खर मात्र ल्यान्ड भएर आज हामीलाई समय दिनुभएको छ र साथमा हुनुहुन्छ हाम्रो फेसियल हाउसको ओनर म्याम, उहाँ सुषमा महरा म्यामलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू दुवैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, भर्खरै मात्र भएको मलेसियामा सम्पन्न मिसेस टुरिज्म एम्बेसडर 2020को ताज जित्न सफल हुनुभएको छ। हजुरलाई फेरि पनि बधाई छ।
Thank you.
हजुर, सलिस्मा हमाल भनेर चाहिँ मलेसिया, सरी, हजुर, अलिकति कन्फ्युजिङ लाग्यो, सरी यसको लागि।
सिलासमा सिलासमा हमाल।
सिलासमा हमाल भनेर नेपालको नाम त चिनाएर आइसक्नु भएको छ। हजुरले चाहिँ यो ताज जितेर नेपाल फर्किँदै गर्दा कस्तो अनुभव भइरहेको छ अहिले?
खुसीको त सीमै छैन, एकदमै खुसी छु।
हजुर
यसरी खुसी देखिहाल्नु भयो नि।
हजुर, हजुरको अनुहारबाटै देख्न सक्छौँ, एकदमै हँसिलो अनुहारमा हुनुहुन्छ।
हजुर,
हिजो भर्खर मात्र आइपुग्नु भयो है हजुर?
हँसिलो अनुहारमा पनि एउटा पाएको छु मैले, जितेछु।
हजुर
हँसिलो अनुहार भयो भनेर ब्युटिफुल स्माइलमा पनि पाएको छु मैले।
हजुर, कति समय अगाडि चाहिँ हजुर मलेसिया जानुभएको थियो?
मलेसिया एक हप्ता अगाडि।
हजुर, एक हप्ता अगाडि जानुभयो र एक हप्तामा चाहिँ हजुरले 2020 मिसेस टुरिज्म एम्बेसडर जित्न सफल भएर फर्किनु पनि भयो।
हजुर।
हजुर, हजुरलाई यो फिल्डमा लाग्न इन्करेज गर्नुहुने अथवा हजुर चाहिँ आफै नै म यो फिल्डमा लाग्छु भनेर लाग्नुभयो कि कसैको प्रेरणाले हजुरले गर्नुहोस्, तपाईँ गर्नु सक्नुहुन्छ, तपाईँमा ट्यालेन्ट छ भन्नुभएर हो कि आफै भित्री मनोबलदेखि नै हजुर म गर्छु भनेर लाग्नु भएको हो?
भन्नाले यो फिल्ड भन्नाले म यो मलेसिया जानुभन्दा अगाडिको सोध्नुभयो कि योभन्दा नि अझ अगाडिको सोध्नुभयो?
हजुर, अहिले मलेसियामा सम्पन्न मिसेस टुरिज्म एम्बेसडर 2020मा जानलाई चाहिँ प्रेरणा दिने व्यक्ति को हुनुहुन्थ्यो?
यसमा चाहिँ अब उताबाट मलेसियाबाट यस्तो यस्तो हामी गरिरहेछौँ, इन्टरनेसनल ब्युटी प्याजेन्ट गरिरहेछौँ, तपाईँको देशबाट कोही छ भनेपछि भन्नुहोस् भनेर हाम्रो गोमा अधिकारी धिताल, उहाँ चाहिँ बाटिका इन्टरटेनमेन्टको हुनुहुन्छ, उहाँलाई खबर आएको रहेछ। उहाँले धेरैलाई भन्नुभएको थियो अनि मलाई पनि भन्नुभयो। त्यसमा म विचार गर्छु है त, म सोच्छु यो बारेमा, इन्टरनेसनल भन्ने त जान अप्ठ्यारो हुन्छ होइन, म सक्छु कि सक्दैन भन्ने भयो। त्यसपछि घरमा आएर भने, घरमा फ्यामिलीहरूलाई सबलाई भने। अनि फ्यामिलीमा चाहिँ मेरो सानो छोराले जानै पर्छ भनेर उसको जिद्दीले नै गएँ। अनि त्यसपछि मैले यहाँ हजुरलाई पनि भने, सोधेँ मैले होइन, अनि सबैजनाको आशीर्वादले होइन गएँ, म जान्छु नै भनेर म गएको।
हजुर, योभन्दा अगाडि कुनै ब्युटी कन्टेस्ट अथवा अरू कुनै प्रोग्रामहरूमा भाग लिनु भएको थियो?
लिएको छु मैले नेपालबाट, नेपालमै लिएँ। ब्युटिसियन नेपाल 2018 मा मैले भाग लिएको थिएँ। म त्यो बेला मैले यहीँ फेसियल हाउसमै आएर मैले सिकेँ होइन। धेरै कुराहरू मलाई यहाँसम्म आउनलाई सबै उहाँकै then हो।
हजुर, हजुरलाई भर्खरै चाहिँ केक काटेर स्वागत पनि गर्नुभएको छ उहाँहरूले होइन? फेसियल हाउसमा हजुरलाई यत्रो स्वागत गरियो, के भन्न चाहनुहुन्छ फेसियल हाउसलाई?
फेसियल हाउसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। मलाई सधैँ आफ्नो एउटा बच्चा जस्तै जसरी यो फेसियल हाउसलाई जसरी आफ्नो बाबुलाई माया गर्छिन्छ, मलाई पनि त्यसै गरी नै माया गर्छिन्छ। उहाँले सधैँ साथ दिइराखेको छ। मलाई अगाडि बढाउनमा चाहिँ उहाँको धेरै ठुलो हात छ।
हजुर, अनि हजुर यो फेसियल हाउससँग कसरी आबद्ध हुनुभयो?
म नाम त कति सुनिरहेको थिएँ नि पहिला, अनि त्यसपछि आएँ म यहाँ होइन, फेसियल हाउस यस्तो नाम चलेको फेसियल हाउसमा मैले सिक्नुपर्छ है भनेर म यहाँ आएँ। यहाँ आइसकेपछि अनि काम गरेँ। काम गरिसकेपछि यस्तो यस्तो एउटा ब्युटी प्याजेन्टको लागि आएको छ भनेर आएँ होइन। अनि सबै उहाँले नै ल गर्नुपर्छ, तैँले गर्नुपर्छ है, तैँले यस्तो गर्नुपर्छ भनेर मलाई सधैँ साथ सपोर्ट दिइसक्यो।
भर्खरको बच्चा जस्तो थियो कि उसलाई केही पनि थाहा थिएन, आइडिया थिएन, अनि कस्तो सोध्छ होला मलाई क्वेसन, ला म जित्छु कि जित्दिनँ, ऊ एकदमै जहिले पनि उसको दिमागमा त्यही मात्रै हुन्थ्यो कि अब आजसम्म ऊ यो ठाउँमा पुगिरहेछ। मैले मात्रै होइन, उसको जुन यदि उसलाई भित्रीबाट इच्छा छैन भने हामीले बनाउन सक्दैनौँ नि त। उसलाई इच्छा भएको कारणले गर्दाखेरि मैले जानेको चिजहरू जुन हिजोको दिनमा म चाहिँ ब्युटी पेजेन्टहरूमा चाहिँ धेरै जज बसिसकेको कारणले गर्दा मलाई त धेरै नलेज थियो, त्यो कारणले गर्दा उसलाई मैले त्यो ज्ञानहरू दिएँ, त्यो यस्तो सोध्छ, यसो गर, यो किसिमले पर्फर्मेन्स देऊ, यो गर भनिसकेपछि उसले त्यो गर्दै गयो, त्यो क्यारी गर्दै जाँदाखेरि आज इन्टरनेसनलमा नै आफ्नो नाम राखेर आयो होइन।
सधैँ उहाँले मलाई एउटै कुरा भन्छन्थ्यो, नडरा है, डराउनु हुँदैन है, कन्फिडेन्ट लेभल बढा है भन्छन्थ्यो। आज त्यसकै यो परिणाम यो सबै हजुरकै हो।
कहिले आउँछ ऊ ब्याक, कहिले नेपाल आइपुग्छ, एकदमै के क्युरियोसिटी, किनभने सबभन्दा फर्स्ट अब त उसलाई त अब सबभन्दा मेन अब नेपालमा अहिले भिजिट नेपाल 2020 चलिरहेछ होइन, अब त्यसैको लागि नै ऊ इन्टरनेसनल किसिमले आफ्नो देशको नाम राखेर आएको छ। अब यताउता तानातान होला भनेर फर्स्टै कतिखेर आउँछौ कतिखेर आउँछौ एकदमै छिटो छिटो उसलाई बोलाएर हामीले चाहिँ सेलिब्रेसन गरिहालेको, किनभने हामीहरूको अब फेसियल हाउसको त अब म आज एउटा स्टुडेन्ट भइसकेको हिसाबले त हामी त बच्चा हो हाम्रो लागि त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टै हामीले नै सेलिब्रेसन गर्न पाऊँ भनेर उसलाई हतार हतार बोलाएर हामीले यो सेलिब्रेसन गरिहालेको होइन। भोलिको दिनमा उसले अझै धेरै गर्नु छ भनिहालेँ। अब एउटा म्यारिड वुमन भएर पनि यो ठाउँमा यसरी आउनको लागि विदाउट फ्यामिली सपोर्ट उसले भनिहाल्यो, विदाउट फ्यामिली सपोर्ट उसलाई अपर्च्युनिटी धेरै आयो, तर फ्यामिलीले सपोर्ट गरेन भने त सक्दैन नि त जानलाई, बान्ध्यो ए नजाऊ भन्यो भने त सक्यो, जान नि पाउँदैन। उसलाई फ्यामिली सपोर्ट म्याक्सिमम् साथसाथै हामी छँदैछौँ उसलाई होइन चिल गराउनको लागि। हामीले अस्ति भर्खर पनि 12 एनिभर्सरी मनाउँदाखेरि पनि हामीले उसलाई बेस्ट विसेस दिएर पठाएको थियौँ। आज ऊ विनर भएर फर्किँदाखेरि एकदमै लागिरहेछ फेसियल हाउस सबैजनाले नै यो क्राउन भिडिरहेछ जस्तो लागिरहेछ कि एकदमै खुसी भइरहेछौँ हामी होइन। त्यो कारणले गर्दा पनि आज हामी सेलिब्रेसन गर्न लागिरहेछौँ।
हजुर, फेसियल हाउसको स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ पहिला, अहिले यही फेसियल हाउसले यसरी स्वागत गर्दाखेरि पक्कै पनि खुसी त लागि नै हाल्छ। हजुरले चाहिँ यो क्राउन जित्न सफल हुनुभयो। हजुर नेपालबाट जाने एउटा ब्युटी कन्टेस्टमा भाग लिने मान्छेहरूलाई चाहिँ बाहिर आउट अफ कन्ट्रीमा चाहिँ कस्तो व्यवहार भनौँ न, कसरी चाहिँ लिनुहुँदो रहेछ नेपाल भन्ने, नेपाल कन्ट्री भनेर चाहिँ उहाँहरूले कस्तो रेस्पेक्ट गर्नुभयो, कस्तो रेस्पोन्स आयो हजुरलाई?
म यहाँबाट जाँदाखेरि अलि डराएको थिएँ है, कस्तो गर्छ होला, मसँग चाहिँ ड्रेसहरू कस्तो हुन्छ, मिल्छ कि मिल्दैन, ड्रेसहरू राम्रो छ कि छैन, के भन्ने होला, मसँग म्याम जानुभएको थियो, म्यामला हाम्रो नेपालको बेइज्जत गर्छ कि भन्ने र मैले अन्य अनावश्यक कुराहरू सोचेर गएको रहेछु कि त्यहाँ जाँदाखेरि चाहिँ छुट्टै एउटा एकदमै राम्रो व्यवहार पाएँ मैले। असाध्यै माया गर्ने, केयरिङ गर्ने, त्यहाँको देश अरू अरू देशको लेडिजहरू पनि सबै मिल्ने मिलनसार एकदमै राम्रो भयो मलाई। त्यस्तो नराम्रो चाहिँ उनीहरूले गरेन, व्यवहार गरेन।
हजुर, नेपालबाट जाने हजुर एकजना मात्र हुनुहुन्थ्यो
म एकजना अनि मसँग म्याम जानुभएको थियो।
हजुरलाई गाइड गर्नको लागि?
हजुर, सँगै जानुभएको थियो। उहाँ चाहिँ नेसनल डाइरेक्टर भनेर बोलाएको थियो उताको अर्गनाइजर टिमले।
हजुर, नेपाल कहाँबाट आउनुभएको भन्दा, नेपालबाट भन्दाखेरि कतिले चिन्नुहुन्थ्यो नेपाल भन्ने देश, कतिले सुन्नु भएको थियो, कतिले मलाई थाहा छ भन्ने कस्तो रेस्पोन्स आउँथ्यो नेपाल भन्दाखेरि?
नेपाल भन्दाखेरि प्रायः जसोले चिनेको छैन रहेछ कि।
हजुर हजुर
नेपालमा हामी माउन्ट एभरेस्टको हो भन्दाखेरि मात्र चिन्दो रहेछ, नेपाल भनेर नचिन्ने, माउन्ट एभरेस्ट भनेर सबैले चिन्दो रहेछ। अनि बुद्ध भगवानको देशको हामी भन्दाखेरि बुद्ध भगवान त इन्डियामा जन्मेको होइन र भनेर त्यस्तो किसिमको चाहिँ पाएँ। त्यसमा चाहिँ अलिकति नराम्रो लाग्यो। अनि सबैलाई भने होइन, बुद्ध हाम्रो देश नेपालमा जन्मेको हुन्, इन्डियामा होइन भनेर मैले त्यो चाहिँ भनेर आएको छु, बुझाएर आएको छु मैले।
हजुर, पक्कै पनि। हजुर, पक्कै पनि नेपाल यति राम्रो देश छ हाम्रो, धेरै प्राकृतिक सम्पदाहरू, धेरै कलाकारिता, धेरै ट्यालेन्ट भएको देश भएर पनि बाहिर देशमा जाँदाखेरि नेपाल भन्दाखेरि अचम्म मान्नेहरू अझै पनि हुनुहुन्छ। तपाईँले पनि फेस गरेर आउनुभयो?
हो नि, फेस गरेर आएँ त्यो कुरा।
हजुर, भने
अहिले भिजिट नेपाल 2020 चलिरहेछ, त्यसमा त झन् प्रचार प्रसार हुनुपर्ने थियो होइन नेपालको बारेमा, किनभने हामीले त विदेशीहरू भित्राउनु पर्नेछ, यहाँ जति सक्दो विदेशीहरू भित्राउनु पर्नेछ। त्यस्तो अवस्थामा अलिकति सरकारको तर्फबाट चाहिँ कमी कमजोरी जस्तो लाग्यो, किनभने देशको प्रचार प्रसार अरू ठाउँमा हुनुपर्ने ठाउँमा चाहिँ अझै पनि नेपाल भन्ने देशको बारेमा जानकारी नहुँदा होइन, झन् अहिले भिजिट नेपाल 2020 चलिरहेको र ऊ आफै पनि भिजिट नेपालकै टाइटलबाट उसले जितेर क्राउन जितेर आइरहेछ। त्यस्तो अवस्थामा चाहिँ अलि प्रचार प्रसार कम भएको जस्तो महसुस फिल गरेँ हामीले।
हो,
हजुर, यसको लागि अब नेपालको प्रचार प्रसार गर्नको लागि चाहिँ हजुरलाई सरकारले चाहिँ के कुरामा ध्यान दिए नेपाल अझ चिनिन्थ्यो बाहिर देशहरूमा, नेपालमा भएको प्राकृतिक सम्पदा सुन्दरताहरू चाहिँ बाहिर पर्यटकहरू बढी आउनुहुन्थ्यो, के गर्दाखेरि चाहिँ नेपाल बाहिर पुरै अरू देशहरूमा पनि मजाले चिनिन्थ्यो भन्ने जस्तो लाग्छ हजुरलाई? हजुरको थ्रुबाट अहिले बाहिर गएर आउनुभयो हजुर।
नेपालमा मात्र सीमित रह्यो जस्तो लाग्यो कि यो नेपालमा थोरै व्यक्तिहरू, नेपालकै व्यक्तिहरूलाई मात्र बोलाएर सेलिब्रेट गर्यो, जस्तै अस्ति गर्यो नि भिजिट नेपालको भनेर।
भिजिट नेपालको।
म मात्र होइन कि प्रत्येक नेपालीहरू बाहिर विदेश जान्छ नि, उनीहरूलाई सब नेपाल सरकारले भन्नु पर्यो कि हाम्रो देशले चाहिँ भिजिट नेपालको यो गरिरहेछ है भनेर चाहिँ सबैजना। मलाई लाग्छ यो एयरपोर्टमै जति पनि बाहिर जाने मान्छेहरू हुनुहुन्छ नि, एयरपोर्टमै भन्नुपर्छ कि हाम्रो देशमा चाहिँ भिजिट नेपालको यस्तो भइरहेछ है भनेर चाहिँ यहीँबाट सिकाउनुपर्छ जस्तो लाग्यो मलाई, त्यो लाग्यो। तर मैले सबैलाई भनेर अब हामी त म लगायत विभिन्न देशको गरेर 21 जना थियो, सबैलाई भनेछु हाम्रो देशमा यस्तो भइरहेछ, भिजिट नेपालको भइरहेछ, तपाईँहरू पनि आइदिनु होला हाम्रो देशमा होइन, भिजिट गर्न आइदिनु होला भनेर मैले आफ्नो देशको चाहिँ प्रचार प्रसार यसरी गरेर आएको छु।
हजुर, पक्कै पनि आफ्नो देशको प्रचार प्रसार गरेर आउनुभयो। Mrs tourism ambassador world 2020 पनि हुनुभयो। मिसेस भन्ने बित्तिकै हजुर म्यारिड हुनुहुन्छ
हजुर, म म्यारिड हो नि, म्यारिड हो। मसँग दुईवटा बाबुहरू छ अनि 4जना छोरीहरू मैले अनाथ छोरीहरू मैले पालेको छु। हजुर,
भनेपछि सामाजिक कार्यमा पनि हजुर अगाडि हुनुहुन्छ।
म व्यस्त छु सामाजिक कार्यमा पनि।
हजुर, म्यारिड, त्यसमाथि बच्चा पनि छ भन्नुभयो। नेपाली समाजमा एउटा विवाहित महिलालाई Mrs tourism ambassador world, not in Nepal, world 2020 को क्राउन जित्नको लागि चाहिँ कति गाह्रो छ हजुरले फेस गर्नुभयो? किनकि अविवाहित नारीहरू पनि कति ट्यालेन्ट भएर पनि गर्न सकिरहनु भएको छैन, सबै कुरामा सपोर्ट मिल्दैन। तर हजुर त विवाहित भएर त्यसमाथि हजुरको चाहिँ बच्चाहरू पनि हुनुहुन्छ भन्नुभयो, कसरी सपोर्ट फ्यामिलीले कतिको गर्नुभयो अथवा हजुर म एक्लै गर्छु भनेर हजुर अगाडि बढेपछि फ्यामिलीले सपोर्ट गर्नुभयो कि कस्तो छ हजुरको यो यहाँसम्म आइपुग्दाखेरिको सिचुएसन, कसरी हजुर चाहिँ त्यहाँ पुगेर क्राउन जित्न सफल हुनुभयो?
सब मैले अघि नै पनि भनिसकेँ, मेरो सानो छोराले मलाई एकदमै यो फिल्डमा यो जानुपर्छ भनेर उसले चाहिँ मलाई प्रोत्साहन दियो र फ्यामिली, त्यसमा पनि हस्बेन्ड, मेरो साथीहरू, मेरो मभन्दा सिनियर दिजूहरू, सबै आफन्तहरूको ले चाहिँ मलाई प्रोत्साहित गर्नुभयो, जानुपर्छ भन्नुभयो। त्यसपछि ममा एउटा एक किसिमको जुनुन आयो कि म जानुपर्छ है, मैले त्यहाँ गएर जित्नु ठुलो कुरा होइन, त्यो ठाउँमा पुग्नु नै मेरो लागि ठुलो कुरा हो भनेर म त्यो किसिमले लागेँ र मलाई सबैले सपोर्ट गर्नुभयो।
हजुर, हजुर चाहिँ भनौँ न विवाह अगाडि पनि यस्तै हजुर मोडलिङ पनि गर्नुहुन्छ, हजुरले भिडियोहरू पनि खेल्नु भएको छ?
विवाह अगाडि चाहिँ म यो फिल्डमा लागेको थिएन, किनकि मेरो विवाह एकदमै सानो एजमा भएको थियो।
हजुर हजुर, कति वर्षमा थियो खुलाइदिन मिल्छ?
16 वर्षमा बिहे भएको मेरो।
हजुर, 16 वर्षमा विवाह गर्नुभयो। लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो?
होइन, लभ म्यारेज होइन, बुवा बिरामी होइसिन्थ्यो मेरो, बुवालाई क्यान्सर थियो, म एक्लै छोरी, अनि त्यही भएर मेरो सानैमा बिहा भएको।
हजुर हजुर, माघी विवाह नै 16 वर्षमा भयो हजुरको।
हजुर,
हजुरको पुर्ख्यौली घर कता हो?
मेरो माइती घर जाजरकोट हो, मेरो हस्बेन्डको घर चाहिँ डोटी, अनि म अहिले यतै बसोबास गर्छु।
हजुर, छोरा भन्नुभयो, कति वर्षको हुनुहुन्छ हजुरको छोरा?
बाबु ठुलो छोरा 18 वर्षको छ, सानो 14 वर्षको।
ओहो, 18 वर्षको छोरा भन्नुभयो, साँच्चै नै सुन्दाखेरि अचम्म लाग्दो, भनौँ न नर्मल हामीहरूले चाहिँ पत्याउन अलिकति होइन कि जस्तो लाग्ने हुनुहुन्छ। 18 वर्षको छोरा हुँदा पनि हजुरमा भएको सुन्दरता, ट्यालेन्ट, अहिले मिस टुरिज्म एम्बेसडर 2020 को ताज जितेर आउन सफल हुनुभयो 18 वर्षको छोरा सँगसँगै। हजुर त एउटा समाजको लागि उदाहरणीय भनौँ न। कुनै पनि महिलाले 18 वर्षको छोरा हुँदा विवाहपछि त लगभग धेरैजना महिलाहरू यदि if talent छ भने पनि पछाडि पर्नुहुन्छ कि, तर हजुरले चाहिँ समाजमा विवाह हुने बित्तिकै सबै थोक सकिँदैन, गर्न सकिन्छ, इफ फ्यामिलीको सपोर्ट बिना गर्न सकिन्छ जस्तो कि लाग्छ कि लाग्दैन हजुरलाई?
फ्यामिलीको सपोर्ट चाहिन्छ, फ्यामिलीको सपोर्टै भएन भने त कहाँ यो क्षेत्रमा लाग्न सकिन्न। तर नेपालमा मात्र होइन, देश विदेशमा पनि म अहिले बाहिर गएर आएँ। एउटा भन्थ्यो कि नेपालमा त बालविवाह छ है भन्थ्यो, तर हामीसँगै पार्टिसिपेट भएकोहरू पनि बालविवाह भएको रहेछ कि। तपाईँहरूकै एजको थियो, 18-19 वर्षको पनि थियो मिसेसहरू। म छक्क परेँ ल। अनि उनीहरूको पनि 3 जना 4 जना बच्चाहरू के। अनि भनेपछि हाम्रो देश नेपालमा मात्र बालविवाह हुने रहेन रहेछ, अरू देशमा पनि महिलाहरूको सानो एजमा बिहा हुँदो रहेछ। उनीहरूले पनि कति धेरै दुःखहरू पाएको, कति आफ्नो दुःख कुराहरू गरेर इन्टरभ्यूमै रोएको थियो कि उनीहरू। त्यही भएर विवाह चाहिँ अब हुन त हाम्रो देश नेपालमा धेरै परिवर्तन चाहिँ आइसकेको छ। अहिले सानो उमेरमा बिहा गर्नु हुँदैन, पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिएर बिहा गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ आइसकेको छ नेपालमा। मैले यो चाहिँ पाएँ, तर विदेशमा चाहिँ बिहा चाहिँ छिटै गरिहाल्दो रहेछ कि। तर बिहा भइसकेपछि हाम्रो सबै सकियो भनेर नसोच्नु होइन। म दिदी, नेपाली दिदीबहिनीहरूलाई बिहापछि नै लाइफ चाहिँ सुरु हुँदो रहेछ।
हजुर, पक्कै पनि आफूले आँट्यो भने प्रगति गर्न नसकिने भन्ने छैन, तर आफ्नो मनोबल चाहिँ हुनु पर्यो।
मनोबल पनि हुनु पर्यो होइन, सपोर्ट चाहिन्छ, सबैभन्दा ठुलो कुरा चाहिँ सपोर्ट चाहिन्छ।
हजुर, पक्कै पनि देशको नाम चम्काएर आउनु भएको छ, बाहिर राष्ट्रमा गएर यति ठुलो प्रगति गर्नुभएको छ। हुन्छ, हामी अलिकति एकैछिन हाम्रो फेसियल हाउसको ओनर सुषमा महरा म्यामपट्टि जान चाह्यौँ। फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, उहाँ हजुरको एउटा स्टुडेन्ट, एज अ स्टुडेन्टले मिसेस टुरिज्म एम्बेसडर वर्ल्ड 2020 जितेर आउँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेछ अहिले?
मैले अघि पनि भनिहालेँ, मैले मात्रै होइन, सिङ्गो फेसियल हाउसले नै क्राउन भिडिरहेछ जस्तो फिल भइरहेछ होइन। सबैले नै जितेको भन्ने फिल भएर त आज फर्स्ट नै सेलिब्रेसन गरिरहेछौँ होइन। पुरै फेसियल हाउसले नै यो क्राउन लगाइरहेछ जस्तो फिल भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त एकदम गदगद छु, खुसी छु एकदमै।
पक्कै पनि आफू गुरु भएर आफूले सिकाएको शिष्य चेलाले यति ठुलो प्रगति गर्दा मन खुसी भइ नै हाल्छ। हजुरको अलिकति हामी हजुरको यो प्रोफेसनतिर गयौँ। हजुरले यो फेसियल हाउस स्टार्ट गर्नुभएको कति समय भयो?
अस्ति भर्खरै हामीले 12 इयर्सको 12 वर्षको एनिभर्सरी मनायौँ। यो 12 वर्ष पुगेर 13 वर्षमा हिँड्दैछ भनौँ न, हिँड्दैछ होइन। 12 वर्ष पुरा भयो। अब मेन कुरा भनेको त्यही हो, हामीहरूले यो 12 वर्ष एनिभर्सरी मनाउँदाखेरि चाहिँ कस्तो कस्तो कार्य गऱ्यौँ, के गऱ्यौँ, कसरी गऱ्यौँ भन्ने कुराहरू सबभन्दा मेन गरिन्छ। जस्तो हरेक टाइममा केही हाम्रो स्टुडेन्टहरूले हरेक फिल्डमा हातहरू हालेको छ, उसले अब ब्युटी क्षेत्रमा हात हालेको छ भने अरूले चाहिँ यही ब्युटिसियन क्षेत्रमा हात हालेकोहरू छ। हामीले हरेक इयरमा चाहिँ हामीहरूको स्टुडेन्टहरूलाई पनि बेस्ट स्टुडेन्ट अवार्डहरू पनि दिन्छौँ हामीले। जस्तो अहिले हामीले उसलाई सेलिब्रेसन गरेको जस्तो हाम्रो 2076मा सरु हमाल भन्ने स्टुडेन्टले बेस्ट स्टुडेन्टको अवार्ड पनि पाएको थियो। मेन कुरा भनेको चाहिँ के छ भने हामीले चाहिँ हरेक टाइममा चाहिँ आफ्नो एनिभर्सरी मनाउँदा या कुनै पनि हाम्रो देशबाट कोही गएर चाहिँ विदेशमा गएर आफ्नो देशको नाम राखेर आएको छ भने हामीले ब्युटी क्षेत्रको मात्रै नभएर खेलाडीदेखि लिएर सबैलाई welcome गरिरहेछौँ कि फेसियल हाउसले सबभन्दा मेन कुरा गर्न सक्ने भनेको त्यो इन्करेज हो हामीहरूले होइन, उनीहरूलाई बेस्ट विसेस दिने, अब जितेर आएर कङ्ग्रेचुलेसन दिने, अनि मेन कुरा भनेको चाहिँ त्यो दिइरहेछौँ फेसियल हाउसले। त्यसको साथसाथै त पहिला हामीले खेलाडीहरूलाई जस्तो दिक्पालले इन्टरनेसनल ऊ जितेर आएको थियो, दुई दुईचोटि जितेर आएको छ उसले होइन, उसलाई शुद्ध सबैजनालाई welcome गरेर, अनि ऊ त हाम्रो झन् स्टुडेन्ट, उसलाई त नगर्ने कुरै भएन। त्यो कारणले गर्दाखेरि चाहिँ सबभन्दा मेन हामीले एनिभर्सरी गर्दा होस् या अरू बेला होस्, आफूसँग जुडेका, आफूसँग भएका स्टुडेन्टहरूले अनि जुन जति आफ्नो देशलाई पर्फर्मेन्स गरेर विदेशबाट नाम कमाएर आएको जुनै फिल्डको मान्छेहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई सेलिब्रेसनको लागि हामीले बेस्ट विसेसको लागि हामीले फेसियल हाउसले जहिले पनि अगाडि नै गर्छौँ होइन। त्यसै अवसरमा चाहिँ उसलाई आज हामीले यसरी बोलाइरहेको छौँ होइन। मेन कुरा भनेको चाहिँ देशलाई जसरी हामीले जुन किसिमले हामीले आफ्नो मेरो पार्टबाट जुन दिन सक्छौँ त्यो गरेको छौँ। एउटा कुरा चाहिँ मनमा एउटै लाग्छ कि देशले गरेको छैन क्या होइन। हामीले जस्तो ऊ आफ्नो खर्चमा देशलाई चिनाएर आयो, मैले उसलाई चिल गर्नको लागि एउटा प्रोग्राम गर्न सकेँ भने देशले त्यति पनि गरिदिँदैन होइन। त्यो चाहिँ हामीलाई चाहिँ अलिकति मनमा कस्तो कस्तो लाग्छ कि केही देशले पनि गरिदियो भने त झन् भोलिको दिनमा के यो मिस वर्ल्डमा जस्तो युनिभर्समा टप 10मा पुगेर नेपाली चेली फर्क्यो भन्दाखेरि के थाहा, why not भोलिको दिन मिस वर्ल्ड मिस युनिभर्स नेपाली चेली नै होला कि देशले अलिक बढी गर्नु पर्यो भन्छु म।
हजुर, Mrs tourism ambassador world 2020 जितेर आउँदाखेरि हजुर उहाँ पुगेर आउनुभयो होइन, सरकार उहाँले कुरा गर्नुभयो एउटा देशले पनि होइन, देश आफ्नो देशमा भएको प्रतिभा बाहिर गएर त्यत्रो ट्यालेन्ट सो जितेर आउँदाखेरि हजुरलाई रेस्पोन्स कस्तो आयो नेपाल सरकारबाट?
आएको छैन। मैले देशलाई बाहिर विदेशमा चिनाएर आएँ होइन, जितेर आएँ, तर नेपाल सरकारले मलाई चिन्दैन, मलाई यो विडम्बना लाग्छ।
हजुर है, अलि दुःख लाग्दो विषय पनि हो हाम्रो नेपालमा है, नेपालमै भएका प्रतिभाहरू बाहिर गएर अवार्ड जितेर चाहिँ आउँछन्, तर नेपालले चाहिँ त्यसको सम्बोधन भनौँ न गर्न सकिरहेको छैन। कस्तो लाग्छ तपाईँलाई नेपालले यसो गरिदिए हुन्थ्यो नेपाल सरकारले होइन? हजुरलाई लागेको कुरा भन्नुहोस् त, नेपाल सरकारले यसो गरिदिए चाहिँ अझ हामी चाहिँ इन्करेज हुन्थ्यौँ, अझ गर्न सकिन्थ्यो होला जस्तो के लाग्छ हजुरलाई?
नेपाल सरकारले गर्नुपर्छ होइन। जस्तै म जितेर आइसकेको छु नि त, मलाई जितेर आइसकेपछि मैले नेपाल सरकारबाट केही पनि माग्दैन।
हजुर टोटल्ली आफ्नै लगानीमा जानुभएको थियो कि नेपाल सरकारले केही भनौँ न हजुरलाई चाहिँ?
मलाई नेपाल सरकारलाई त थाहा नै छैन।
मिसेसको तर्फबाट चाहिँ कोही न कोही नेपालबाट खोजिरहेको थियो। धेरैजनालाई ऊ आउँदाखेरि को जाने नजाने, कसैलाई फ्यामिली सपोर्ट पाएन, ऊ गरेन, ठिकै छ। उसले एकचोटि घरमा सोध्ने बित्तिकै उसलाई ओके भन्ने कुरा आयो घरबाट। त्यसपछि हामीहरूसँग सल्लाह लियो होइन, जाँदा बेटर जाऊ गर भनेर हामीले भनेपछि उसलाई कहीँबाट पनि खर्च उ गरेन। उसले त आफूले सकेर उसले आफूले खर्च गरेर गयो आफ्नो देशको नाम चिनाउनको लागि मलेसियामा होइन। 18 देशको 18वटा देशको जतिजना आउनुभएको थियो नि उहाँहरूलाई आफ्नो देशको बारेमा सबै अर्थाएर भनेर, झन् अहिले त नेपालमा भिजिट नेपाल 2020 भइरहेछ, आउनुहोस् है हाम्रो देशमा घुम्नको लागि भनेर नाम चिनाएर। तर देशले जुन किसिमले झन् ए यस्तो आइरहेछ भन्ने कुरा प्लस दिनुपर्ने ठाउँमा ती चिजहरूमा चाहिँ कुनै पनि गरिरहेको हुँदैन क्या देशले चाहिँ। अनि कहिलेकाहीँ देखिरहेको हुन्छ नचाहिँदो चिजमा चाहिँ बढी खर्च गरिरहेको हुन्छ होइन देशका। यस्तो चिजहरूमा पनि गऱ्यो भने चाहिँ भोलि चाहिँ हामी पनि राम्रो राम्रो अरूमा पनि उत्पादन गर्न सक्छौँ कि ऊ जस्तै अरू पनि मोडलहरूलाई हामीले हाम्रो देशको नाम राख्नको लागि होइन, मिस वर्ल्ड मिस युनिभर्समै नाम राख्नको लागि पठाउनको लागि हामीले इन्करेज गर्न सक्छौँ। त्यो कारणले गर्दा देशले चाहिँ केही चाहिँ गर्नै पर्छ भन्छु।
पक्कै पनि आफू बाहिर अवार्ड जितेर आउँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ एयरपोर्टमा एउटा सम्बोधन गरिदिए हुन्थ्यो होइन, यति ठुलो खुसी Miss tourism world sorry Miss tourism ambassador world 2020 जितेर आउँदाखेरि त वर्ल्डको कुरा थियो होइन, एउटा दुईवटा कन्ट्रीको थिएन। यति ठुलो खुसीमा पनि नेपाल सरकारले चाहिँ केही पनि सम्बोधन गरेन होइन।
गरेन,
हजुर चाहिँ हिजो आउनुभयो, अहिले आज यहाँ फेसियल हाउसमा हुनुहुन्छ, तर अहिलेसम्म हजुरलाई भनौँ न केही रेस्पोन्स आएको छैन।
छैन, आएको छैन, छैन।
हजुर पक्कै पनि नेपाल सरकारले हजुरको कुरा सुन्नेछ, हजुर गएर आउनुभयो, अब जानेलाई हजुरले मोटिभेट गर्नुहुनेछ होइन, हामी यो आशा राख्छौँ। हुन्छ, पछिको दिनमा अझ धेरै प्रगति गर्दै जानुहोस् हजुरले। अनि यसपछिको अब के छ हजुरको प्लानिङ?
अब म भर्खर हिजो थाहा पाइहाल्नुभयो होइन, म भर्खरै आएको छु। म सोचिरहेको छु अझ मैले आफ्नो देशलाई चाहिँ धेरै देशमा धेरै संसारको कुना कुनामा चिनाउने कोसिस गर्नेछु। मैले एक्लै चाहेर हुँदैन यो कुराहरूमा, नेपाल सरकारको सपोर्ट त चाहिन्छ मलाई। नेपाल सरकारले सपोर्ट गर्यो भने चाहिँ म आफ्नो देशलाई चाहिँ कुना कुनामा चाहिँ चिनाएर आउनेछु।
हजुर, यो खुसी, हजुरको यो खुसीको खबर सुन्दा हामी त खुसी भयौँ नै, हजुरको परिवार कतिको खुसी हुनुभयो हजुरको यो नयाँ खबरले?
उनीहरू त कति खुसी थियो, रातभरि पनि सुतेन रे है बाबुहरू, उनीहरूले भनेको मलाई, बच्चाहरू, फ्यामिलीहरू सबैजना, साथीहरू, नेपालीहरू सबैजना खुसी हुनुभयो कि एयरपोर्टमा। हिजो एयरपोर्टमा मान्छेहरूको खुसी, त्यो खुसी देखेँ, त्यो मेरो जित थिएन कि सबै नेपाली महिला दिदीबहिनीहरूको को लागि चाहिँ मैले यो जितेर आएँ। मेरो जित होइन, सम्पूर्ण नेपाली दिदीबहिनीहरूको जित हो। त्यो मैले हिजो एयरपोर्टमा पाएँ। मैले खुसी हुनुभएको थियो, मलाई जति देख्नेहरूले चाहिँ खुसी हुनुभयो।
हामी लेडिज भएर या अनि सबभन्दा मेन भनेको म्यारिड भइसकेपछि हामीले यसरी काम गरेर बाहिर हिँड्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ फ्यामिली सपोर्ट चाहिन्छ होइन। फ्यामिली सपोर्टमा पनि फ्यामिली सपोर्ट दिएको छ भनेर हामी बाटो बिरायो भने हामीलाई परिवारले पनि विश्वास गर्दैन।
गर्दैन।
हामीले चाहिँ सही बाटोमा लागेर सही काम गरेर हिँड्दाखेरि चाहिँ फ्यामिली सपोर्ट मजाले पाउँछौँ हामीले। र उसलाई त्यसरी फ्यामिली सपोर्ट पाएर साथीभाइको, ऊ चाहिँ फेरि सबैसँग मिल्न सक्ने मान्छे भएको भएर सबै साथीभाइको चिल, हामीले जति सेलिब्रेसन गरिरहेछौँ नि एकदमै खुसी भइरहेछौँ क्या। अनि त्यो कारणले गर्दा चाहिँ एउटै कुरा भन्छु कि यो फिल्डमा लाग्नु या कुनै पनि फिल्डमा लाग्नलाई महिलालाई म्यारिड होस् या अनम्यारिड होस्, सबभन्दा मेन पारिवारिक माहौलबाट नै हामीलाई चाहिँ सबभन्दा सपोर्ट चाहिन्छ, फर्स्टमा सपोर्ट चाहिन्छ। त्यही सपोर्टको साथ लिएर हामी काममा अघि बढ्यो भने चाहिँ जहाँ पनि हामीले सक्सेस पाउन सक्छौँ। त्यो कारणले गर्दा सबैजनालाई हामीले एउटै इन्करेज भन्ने हो कि उहाँहरूलाई पनि पारिवारिक सपोर्ट बिना हामी केही गर्न सक्दैनौँ। मेन कुरा भनेको हाम्रो परिवारलाई विश्वास दिलाउन सक्नु पर्यो अनि खुसी त हुने नै भयो फ्यामिली सबैजना मेन त।
हजुर। र नेपाल सरकारले जस्तै इन्टरनेसनलमा कोही ब्युटी प्याजेन्ट होस् कि अन्य अन्य कुनै पनि सेक्टरको लागि जाओस् होइन, देशको लागि जाँदैछ, देशको लागि के गरेर आउँछ जाँदैछु भन्ने त्यस्तो मान्छेहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ, गर्नै पर्छ नेपाल सरकारले।
पक्कै पनि अब यो भिडियोमा हजुरले भन्नुभएको छ कस्तो रेस्पोन्स पाउनुभयो, कस्तो समस्या चाहिँ ट्याकल गर्नु पर्यो भनेर। उहाँहरूले अबको दिनमा चाहिँ होइन, अब नेक्स्ट जो जानुहुन्छ जुन ओकेजनमा उहाँहरूले चाहिँ साथ सपोर्ट पाउनुहुन्छ भन्ने आशा पनि राख्छौँ। साथै हजुर चाहिँ धेरैजना चाहिँ दर्शकहरूलाई जिज्ञासा पनि हुनसक्छ, मिस टुरिज्म एम्बेसडर वर्ल्ड जितेर आउँदै गर्दा हजुरको शैक्षिक यात्रा चाहिँ कहाँ पुग्यो भनेर।
शैक्षिक यात्रा त मैले मेरो 16 वर्षमा बिहा भयो होइन। मैले बिहा भइसकेपछि मैले एसएलसी दिएँ, त्यसपछि मैले बाबु जन्मिसकेपछि आइए इन्टर क्लियर गरेँ होइन। त्यसपछि मैले आफ्नो पढाइलाई त्यति नै स्टप गरेँ र अहिले लागिरहेछ म पढ्नुपर्छ कि जस्तो लागिरहेछ। उमेरले त छेक्दैन, जस्तै हाम्रो शान्ता म्यामले अहिले एसएलसी दिएर सबै महिला दिदी शान्ता दिदी, शान्ता म्याम र करिश्मा दिदी, करिश्मा मानन्धर दिदीले चाहिँ अहिले सबै दिदीबहिनीहरूलाई होइन उमेरले छेक्दैन, पढ्नुपर्छ है भन्नुभयो। जस्तै अहिले 70 वर्षको एकजना म्याडमले पनि एमए पास गर्नुभयो नि, त्यही भएर म सोचिरहेको छु म अब पढ्नुपर्छ कि भन्ने सोचिरहेको छु।
है। पक्कै पनि पढाइ मात्र सबथोक पनि होइन, होइन, ट्यालेन्ट हुनुपर्छ, आफूमा ब्युटी हुनुपर्छ, पढाइले नछेक्ने रहेछ।
छेक्दैन, लगनशीलता, आफ्नो कामप्रतिको वफादार यो जरुरी छ। अनि अनुशासित चाहिँ चाहिन्छ, अनुशासित हरेक सेक्टरमा चाहिँ अनुशासित हुनुपर्छ।
हजुर, म पढेर मात्र केही गर्छु भन्नेहरूका लागि चाहिँ हजुर एउटा उदाहरण हुनुभयो कि सर्टिफिकेट is not everything होइन, आफूमा गर्न सक्ने खुबी हुनु पर्यो, ट्यालेन्टनेस।
सबभन्दा मेन कतिजनाले चाहिँ पढेर सर्टिफिकेट जम्मा पारेर पनि काम नपाएर पनि बसिराख्नु भएको छ। मैले त यति पढाएको छु भनेपछि उहाँहरूको पढाइको लेभल धेरै हाई हुँदाखेरि उहाँ सानो जब गर्न चाहनुहुन्न कि म त यस्तो पास गरेको छु कहाँ यत्रो जब गर्ने भन्ने हुन्छ। कसैको हामी जस्तो मै लागिरहेको छु सिपमूलक काममा होइन, आफ्नो क्षेत्रमा जुनमा लागेको छ पढाइ नै हुनुपर्छ भनेर छैन म भन्दिनँ, पढाइ हुनुपर्छ। पढाइको कुन लेभलसम्म हुनु, जुन क्षेत्रमा आफूलाई लाग्छ त्यो क्षेत्रमा त हरेक चिजहरू पढेर गर्नुपर्ने हुन्छ नि त। कुनै पनि चिजको केमिकलको नलेज लिनु पर्यो। मैले मेरो फिल्डको लागि भने चाहिँ मलाई त जिरो केही पनि आउँदैन भने त त्यो त मैले त गर्न सक्दिनँ नि त। कपालको टेक्स्चर कस्तो छ यो पढ्नै पर्ने हुन्छ नि त। पढाइ नेसेसरी छ, तर हामीले चाहिँ सिपमूलक काम सँगसँगै पढाइ पनि साथसाथै जस्तो उसले भन्यो नि आफ्नो काम पनि कन्टिन्यू गरेर हामीले उ गर्न सक्छौँ नि त, पढाइको लागि छुटाउन सक्छौँ। त्यो दुइटा सँगै लग्यो भने त झन् त एकदमै राम्रो हुन्छ होइन। अब मेन कुरा भनेको त्यही हो, पढाइलाई मात्रै गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो करियर पछाडि उ गरिरहेको हुन्छौँ। आफूलाई लागेको हबिजहरू, सोखहरू के के छ त्यो पुरा गर्दै पढाइ पनि प्लस कन्टिन्यू गर्दै गर्दाखेरि पनि हामीले धेरै क्षेत्रमा अचिभमेन्ट पाउन सक्छौँ। मेन त्यही हो।
हजुरले चाहिँ हजुर एउटा मोटिभेसनको स्रोत पनि हुनुहुँदो रहेछ पक्कै पनि सुषमा महरा म्याम। हजुरले चाहिँ यो फेसियल हाउसमा चाहिँ विशेष त ट्रेनिङ इन्स्टिच्युट मात्र हो कि सर्भिस छ कि के छ, अलिकति खुलाइदिनुहोस् न, किनकि हामी सिटिसी मलको सेकेन्ड फ्लोरमा रहेको फेसियल हाउसमा आएका छौँ। के के हुन्छ यो फेसियल हाउसमा भन्ने जिज्ञासा लाग्न सक्छ, त्यही भएर अलिकति खुलाइदिनुहोस् न।
फेसियल हाउस भन्ने बित्तिकै फुल फ्यामिली प्याकेज हो यो। यहाँ बच्चाहरूदेखि लिएर बुढापाकादेखि लिएर यङहरूलाई त भइहाल्यो, मिडियाकर्मीलाई सबभन्दा मेन कुरा भनेको मिडियाकर्मीलाई नयाँ नयाँ फोटोसुटहरूमा होस् या मुभीहरूको लागि नयाँ हेयर कट, नयाँ स्टाइलहरू चाहियो भने चाहिँ फर्स्टमा फेसियल हाउस नै सम्झेर आइदिनुहुन्छ। त्यतिखेर एकदमै गर्व लाग्छ, ए है मैले यति चाहिँ गर्न सकेछु भने जस्तो लाग्छ होइन। सबभन्दा मेन कुरा भनेको हामीले चाहिँ सबैजनालाई भन्ने गरेका छौँ फुल फ्यामिली प्याकेज भनेर नै। फेसियल हाउसमा चाहिँ सर्भिस शुद्ध गरेर चाहिँ हाम्रो स्टुडेन्टहरूलाई कसरी चाहिँ भोलिको दिनमा not only आफ्नो कन्ट्रीमा केही गर्छु मात्रै भनेर होइन कि विदेशमा गएर पनि कसरी हामीले चाहिँ यो फिल्डलाई अगाडि बढाउन सक्छौँ, यो फिल्डमा काम गर्दा कसरी गर्न सक्छौँ। हाम्रो देशमा जति मैले नलेज लिएँ, जति नलेज लिएँ त्यतिले नपुगेर कति चिजहरू विदेश गएर सिकेर आएर या कति चाहिँ युट्युबको सहायता लिएर भए पनि हामीले स्टुडेन्टलाई प्लस कसरी के छ, कस्तो चलिरहेछ, नयाँ नयाँ चिज के के आइरहेछ होइन, वर्ल्डमा नयाँ टेक्नोलोजी कस्तो आएछ भनेर ती चिजहरू पनि ज्ञान दिन्छौँ। किनभने धेरै जसो फेसियल हाउसमा आउने स्टुडेन्टहरू चाहिँ विदेशमा बढी जानुहुन्छ, यहाँ सिकेर जानुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ प्लस पोइन्ट हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ इला हामीले त्यो क्लासमा छैन भन्दैनौँ कि ती चिजहरूमा नलेज दिन्छौँ। त्यो भयो भने चाहिँ उहाँहरूको अहिलेको टेक्नोलोजीले गर्दाखेरि ए यस्तो भन्नुभएको थियो है भनेर सर्च गरेर पनि पढ्न सक्यो नि त। त्यो अवस्थामा हामीले चाहिँ त्यो चिजहरू, त्यो ज्ञानहरू चाहिँ हामीले बाँड्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ सर्भिस लिनेहरूमा चाहिँ अलराउन्डरै हुन्छ। फेसियल हाउसको जुनै ब्रान्चमा जाँदाखेरि पनि सबै सर्भिसहरू पाउन सक्नुहुन्छ। फेसियल हाउस भन्ने बित्तिकै धेरैले चाहिँ फेसियल मात्रै हो भनेर पनि क्वेसन गर्छ। यहाँ चाहिँ फेसियल मात्रै नभएर चाहिँ होल टोटल हेयरको पनि सबै चिजहरू हामीले मेकअप, नेल होइन, सबै चिजहरू हामी सर्भिस दिन्छौँ।
हुन्छ, पक्कै पनि उदाहरणीय व्यक्तित्वहरू पनि जन्माउन सफल हुनुभएको छ हजुरले यही फेसियल हाउस मार्फत नै। हजुर सिलासमा म्याम, हजुरलाई चाहिँ यो भनौँ न मोडलिङ क्षेत्रमा अथवा ब्युटी कन्टेस्ट अथवा यस्तै अवार्ड फङ्सनहरूमा भनौँ न यही सेक्टरमा लाग्ने मान्छेहरूको लागि चाहिँ यो भनौँ न फेसियल हाउस ट्रेनिङ यिनीहरू कतिको युजफुल अथवा आवश्यक छ जस्तो लाग्यो?
आवश्यक छ नि यो ब्युटिसियन ट्रेनिङ त पर लिन आवश्यक छ। मैले चाहिँ पार्लरै खोल्नुपर्छ भन्ने छैन। जस्तै म अघि यहाँ आउनलाई हतार भइसकेको थिएँ नि, म पार्लर जानै परेन, मैले आफ्नो मेकअप आफै गरेर आएँ होइन। अनि त्यही भएर प्रत्येक दिदीबहिनीहरूले चाहिँ जो एमए पास गरेकोहरूले पनि पार्लर सिक्नु भएको रहेछ कि, सिक्नुपर्छ पार्लर होइन। यसले चाहिँ आफ्नो व्यावसायिक भोलि पर्सि व्यवसाय गरेर पनि बस्न मिल्यो। र हरेक जस्तै म इन्टरनेसनल जाँदाखेरि मैले आफ्नो मेकअप आफै गरेँ, त्यही भएर आवश्यक छ, आवश्यक छ यो ट्रेनिङ लिनुपर्छ, सिक्नुपर्छ।
सुन
अनि अर्को कुरा, मैले यो मात्रै जितेको छैन, त्यहाँ विभिन्न टाइटलहरू जितेको छु। जस्तै नेसनल कस्ट्युममा पनि हाम्रै नेपालले पायो, अनि ब्युटिफुल स्माइलमा पनि मैले पाएँ, अनि बेस्ट पर्फर्मेन्समा पनि मैले पाएँ।
वाउ हुनुहुँदो रहेछ हजुर त साँच्चै पनि है, एउटा मात्र नभएर दुई तिनवटा नै अवार्ड जित्न सफल हुनुभएको छ।
यो चारवटा सबै, हजुर।
टोटल चारवटा यो पटक मात्रै?
हजुर, यो पटक मात्रै।
चारवटा अवार्ड त जितेर आइसक्नु भएको छ र पनि नेपाल सरकारलाई थाहा छैन भन्दा पनि भयो लगभग है।
थाहा छैन, थाहा छैन लगभग।
ऊ सुदूरपश्चिमको छोरी भएको नाताले गर्दाखेरि उसले जुन थारू ड्रेसमा उसले जुन देखाएको थियो, हामी नै ओहो कस्तो राम्री देखेको त्यसमा भनेर जुन हामी एकदमै खुसी भएको थियो क्या। उसले त्यो थारू ड्रेस लगाएर आफ्नो
थारू राणा ड्रेस, हजुर।
देशको उ गर्दाखेरि चाहिँ एकदम खुसी भएको थियौँ क्या हामी।
अनि त्यहाँ विभिन्न देशको दिदीबहिनीहरूले आफ्नो आफ्नो देशको लगाउनु भएको थियो, तर म चाहिँ थारू ड्रेस लगाएर निस्केँ। मैले माथि ढकिया बोकेको थिएँ, ढकिया भन्छ है माथि बोक्ने, ढकिया बोकेर आएको थिएँ। अनि त्यहाँ आयोजक टिमहरू, अर्गनाइजर टिम, जजेसहरू बस्नुभएको थियो, वाउ भन्ने थियो कि, त्यो वाउ उनीहरूले मलाई मात्र भनेको थियो कि अरू कसैलाई पनि भनेन है, किनकि हामी सँगै लाइनमा बसिरहेको थियो, वाउ ब्युटिफुल नेपाल भनेको थियो कि उनीहरूले। अनि त्यो भन्दा नि यति गर्व फिल भयो है, यति खुसी लाग्यो कि त्यो खुसीको त कोसँग साट्ने त्यहाँ खुसी। अब उनीहरूसँग उनीहरूलाई अब थाहा नै छैन, उनीहरू आफ्नो आफ्नो भाषाहरू बोल्थ्यो है। इङ्ग्लिसलाई चाहिँ त्यहाँ उनी मान्दैन कि, ल्याङ्ग्वेज नै मान्दैन, उनीहरू आफ्नो आफ्नो भाषाहरू बोल्छ। अनि कोसँग खुसी साट्ने, अनि म्याम हुनुहुन्थ्यो, म्यामसँग खुसी साट्यो है। अनि एकजना इन्डियन हुनुहुन्थ्यो, इन्डियन चाहिँ मिल्नुहुन्थ्यो मसँग सधैँ, इन्डियनसँग उहाँ नेपाली पनि बोल्नुहुन्थ्यो, अनि उहाँसँगै खुसी साट्यौँ हामीहरूले। अनि
नेपालको संस्कृति रहनसहन नेपालीले मात्र नभएर बाहिर देशमा पनि उत्तिकै प्यारो रहेछ भन्ने कुरा हजुरले बुझेर आउनुभयो। हुन्छ, धेरै कुराकानी गऱ्यौँ हामीले हजुरसँग यतिको समय। सुषमा म्यामले पनि धेरै कुरा सिकाउनु भयो हामीलाई फेसियल हाउसको बारेमा। हुन्छ, पक्कै पनि हजुर दर्शक श्रोताहरू जतिले अहिले यो हाम्रो प्रोग्राम हेरिरहनु भएको छ, इफ हजुरहरू पनि केही सिप सिक्छु, केही गर्छु भन्ने चाहना छ भनेदेखि पक्कै पनि फेसियल हाउसमा आउनुहोस् होइन। विवाहित अविवाहित जसले पनि गर्न सक्नुहुन्छ होइन। विवाहित भन्ने ट्यागले मान्छे पछाडि पर्नु हुँदैन, गर्न सकिन्छ, किनकि इक्जाम्पल हाम्रै अगाडि बस्नु भएको छ
म यहीँ आएर यहीँ सिकेर अहिले यो स्थानमा आइपुगेको छु। यो सबै श्रेय उहाँलाई जान्छ। यो
है। साँच्चै नै उहाँलाई पनि खुसीको मुमेन्ट हो, हजुरलाई पनि खुसीको मुमेन्ट हो। साथै हजुरहरू दुईजनाबाट हाम्रो दर्शकहरूले पनि सिक्न पाउनुहुन्छ, किनकि होइन पक्कै पनि आफूले गर्छु भन्ने अठोट मनमा राखेपछि उमेरले छेक्दैन।
उमेरले छेक्दैन।
18 वर्षको छोरा हुँदा हुँदै पनि यतिको प्रगति गर्न सक्नु भनेको नेपालको लागि एउटा मोस्ट इक्जाम्पल भनौँ न। अहिलेसम्म रेकर्ड हजुरले रेकर्डै तोड्नुभयो होला।
हो कि
18 वर्ष हजुर मिसेसबाट 18 वर्षको छोरा परिवार सबै ह्यान्डल गरेर चाहिँ बाहिर आउट अफ कन्ट्री मलेसियामा गएर चाहिँ Mrs tourism ambassador world 2020 tag जितेर आउने त पक्कै तपाईँ प्रथम महिला नै हुनुहुन्छ।
मिसेसबाट त रेकर्डै तोड्या हो।
हजुर, मैले पनि हेरेँ होइन, सर्च गरेँ, मभन्दा अगाडि कसैले जित्या पो छ कि भनेर हेरेको थिएँ, तर छैन रहेछ, म नै हो मिसेसबाट चाहिँ जित्ने म नै हो।
हजुर, हजुर लगायत हजुरको सम्पूर्ण परिवारलाई नै खुसीको सीमा, हामी त यति खुसी भयौँ हजुरको प्रगति सुनेर भनेपछि हजुरको परिवार, हजुरको शुभचिन्तक त खुसी नहुने कुरा नै भएन है। हुन्छ, यतिन्जेल कुरा गऱ्यौँ हामी सबैजनाले। हजुर चाहिँ Shilasma Hamal Mrs tourism ambassador world 2020 हुनुभएको छ। हजुरलाई, हजुरको प्रतिभालाई, हजुरको ट्यालेन्टनेस, हजुरको ब्युटी सबैले देखिसक्नु नै भयो है। हजुरले चाहिँ मोडलिङहरू पनि गर्नुभएको छ, भिडियोहरू पनि आएको रहेछ पहिला।
पहिला अब फेरि आउँदैछ मेरो 2-4 दिनमै शिशिर भण्डारी आयुष रिजालसँग आउँदैछ म मरिसकेपछि, त्यो सबैले हेरिदिनु दिनु होला, माया गरिदिनु होला होइन।
हजुर हजुर, कस्तो गीतहरूमा थियो मोडलिङ चाहिँ, लोकदोहोरी अथवा आधुनिक के थियो?
आधुनिक गीत हो। मैले राजेश हमालसँग अनि राजेश हमाल दाई, सरोज खनाल दाईसँग, शिशिर भण्डारी जस्ता चर्चित व्यक्तिहरूसँग मैले काम गर्न पाएको छु। खुसी लाग्छ। अब त्यो आउँदैछ, शिशिर भण्डारीजीसँग आउँदैछ मेरो, सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
पक्कै पनि यो भिडियो हेरेपछि दर्शक श्रोताहरूले हजुरको कुरालाई सुनेर मोटिभेसन पनि लिनुभयो, साथै इन्करेज पनि भयो होला पक्कै पनि।
पछाडि 18 वर्षको छोरा छ भने बिर्सिन्छ उसलाई हेरेर।
पक्कै पनि why not. ओहो, सक्ट मान्छे नर्मल मान्छेहरू चाहिँ ओहो हो र होइन होला टाइपको फिलिङ्स आउँछ नै, किनकि म यहाँ अगाडि बस्दै गर्दा पनि मलाई भएको छ 18 वर्षको छोरा भन्दाखेरि। पक्कै पनि नबिर्सिनु होला हजुरहरूले। She is the most example होइन, धेरै उदाहरणीय व्यक्ति। उदाहरण दिन सजिलो छ तर उदाहरणीय बन्नलाई एकदमै गाह्रो छ हाम्रो समाजमा, तर उहाँले प्रष्ट पारिदिनु भयो है। हुन्छ, उहाँ हजुरको सबै ट्यालेन्ट ब्युटिनेस देखि नै हाल्यौँ, हजुरको अझ प्रगतिको शुभकामना दिन पनि चाहन्छौँ। साथै लास्टमा चाहिँ मिसेस टुरिज्म एम्बेसडर वर्ल्ड 2020 जितेर आउँदै गर्दा हजुरको मोडलिङ भिडियोहरू पनि पक्कै पनि हेर्नुहुन्छ अब चाहिँ है, सर्च गरेर भए पनि हेर्नुहुन्छ हजुरको। त्यो बाहेक हजुरमा भएको एउटा ट्यालेन्टनेस होइन, हजुर मोडलिङ भनौँ न ब्युटी अवार्डहरू यस्तो जिति नै रहनु भएको रहेछ, त्यो बाहेक एउटा ट्यालेन्ट हजुरमा भएको त जुन चाहिँ अरूलाई थाहा छैन अहिलेसम्म, ममा यो पनि छ है भन्ने टाइपको भनौँ न, हजुरलाई जस्तै गीत गाउन आउँछ भनौँ न, not a professional but गाउनुहुन्छ त्यस्तो टाइपको, अथवा केही जोक्सहरू भनौँ न हजुरबाट चाहिँ अलिकति मनोरञ्जनको पाटो पनि भनौँ यसलाई, अलिकति सुनाइदिनुहोस् न हजुरलाई जे आउँछ, गीत गुनगुनाउँदा पनि भयो अथवा भनौँ न हजुरको यो एक्टिङ मोडलिङ ब्युटिनेस बाहेकको अरू केही ट्यालेन्ट?
म त गीत गाउन त आउँदैन मलाई,
होइन होइन, not a professional, गुनगुनाइदिँदा हुन्छ एक लाइन मात्र, किनकि दर्शकहरूले यतिको
नयाँ आउन लागेको गीतको मुखडा हो।
त्यो अलि अप्ठ्यारो छ, त्यो अलि अप्ठ्यारो छ।
होइन ल ठिकै छ, त्यो त्योभन्दा पनि अहिलेको समयमा भाइरल भएका गीतहरू जस्तै गलबन्दी च्यातियो भनौँ न, यिनीहरू समथिङ हजुरले मोडलिङ गर्नुभएकै एउटा गाइदिँदा पनि भयो, धेरै पर्दैन, एक लाइन मात्र।
मैले अहिलेसम्म जति पनि गीतहरूमा मोडलिङ गरेको छु नि, त्यो गीतहरू यति अप्ठ्यारो गीतहरू छ कि त्यो गाउनै नसक्ने गीतहरू छ कि।
हजुर
सिरियस गीतहरू बढी छ कि उसको, त्यसको भएर
अनि म एउटा चाहिँ यो एक लाइन मात्र गाउँछु है, म आउँदैन, मलाई खिसी काट्छ सबैले, डान्स गर्न आउँछ मलाई होइन, गीत चाहिँ अहिलेसम्म।
हुन्छ हुन्छ, स्योर। होइन ठिक, होइन ठिकै छ, होइन त्यो डान्सिङ एक्टिङ त देखि नै रहनु भएको छ त्यो बाहेकको।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। यति।
आहा, साँच्चै नै आउँदैन भन्दा भन्दै गाउनु पनि भयो है। हजुर, एकदमै प्रयास नै भनौँ न सफलताको सूचक हो। हामीले गर्दिनँ भनेर पछाडि हट्नु हुँदैन। ठिकै छ, उहाँले गुनगुनाइदिनु भयो, आउँदैन भन्दा भन्दै पनि गुनगुनाइदिनु भयो, तर स्वर निकै नै मिठो रहेछ। धेरै धेरै धन्यवाद हजुरलाई, मेरो आग्रह स्वीकार्नुभयो। हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। हजुर जस्तै विवाहित महिला जसमा चाहिँ मनमा चाहिँ म केही गर्छु भन्ने अठोट छ, तर फ्यामिलीको समाजको सपोर्ट पाइरहनु भएको छैन, धेरै कुराको बाधक छ, अथवा अविवाहितलाई नै भनौँ जसले चाहिँ हजुर जतिको गर्न सकिरहनु भएको छैन, सबै थोक छ र पनि गर्न सकिरहनु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको थ्रुबाट?
मलाई यो कति बेला सोध्नुहुन्छ र मैले एन्सर दिउँला भन्ने लागिरहेको थियो है।
हजुर हजुर
यस्तो दिदीबहिनीहरू जस्तै यो क्षेत्रमा आउँछु, मोडलिङ क्षेत्रमा लाग्न चाहनेहरू, यस्तो ब्युटी पेजेन्टहरूमा मन हुँदा हुँदा पनि, इच्छा शक्ति हुँदा हुँदा पनि फ्यामिली सपोर्ट छैन, कसैको छैन। फ्यामिली सपोर्ट एकदमै आवश्यक छ। सबभन्दा सुरुमा चाहिँ आफ्नो फ्यामिलीहरूलाई चाहिँ भन्न सक्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो।
विश्वास दिलाउन सक्नु पर्यो।
र आर्थिक अवस्था कमजोर हुने त्यस्ता दिदीबहिनीहरूले चाहिँ मलाई सम्पर्क गर्नुहोला होइन, मैले चाहिँ हेल्प गर्नेछु। मैले धेरै त्यस्तो दुःख पाएको दिदीबहिनीहरूलाई ब्युटिसियन ट्रेनिङहरू पनि दिलाएको छु।
हजुर हजुर
मैले यो क्षेत्रमा आउने दिदीबहिनीहरूलाई चाहिँ म आफ्नो सक्दो सहयोग गर्नेछु। हजुरहरूकै यो मिडियाबाट चाहिँ म आज भन्न चाहन्छु है।
हजुर
अनि यो जित चाहिँ मेरो जित होइन, सम्पूर्ण नेपाली दिदीबहिनीहरू, विवाहित महिला दिदीबहिनीहरूलाई समर्पित गर्दछु मैले यो ताज चाहिँ।
हजुर हजुर
मेरो मात्र होइन, यो सम्पूर्ण नेपाली दिदीबहिनीहरू हजुरलाई पनि हो यो है। अनि सबै यहाँ दर्शक, मेरो दर्शकहरू, मलाई माया गर्ने सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ यो समर्पित गर्छु म।
Thank you.
हुन्छ
उहाँहरूको जित हो यो, मेरो जित होइन कि नेपाली दिदीबहिनीहरूको जित हो।
हजुर, नेपाली भए पछाडि नेपालीपन, एउटा नेपालीको जितमा सबैजना पछाडि नेपालीहरूले ताली त बजाउनु नै हुन्छ है। हुन्छ, ठिकै छ, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। सुषमा महरा म्याम, हजुरलाई केही छ भन्न मन लागेका कुराहरू अन्तिममा?
मेन त्यही हो, जुनै फिल्डमा पनि अघि बढ्नको लागि फ्यामिली सपोर्टको जरुरी हुन्छ। त्यो फ्यामिली सपोर्टमा माग्नको लागि भन्दा पनि मलाई गरिदेऊ, पठाइदेऊ, मलाई देऊ, म जान्छु भन्ने होइन कि विश्वास, फर्स्टमा विश्वास दिलाएर हामीले घरबाट निस्क्यो भने चाहिँ हामीले जुनै फिल्डमा पनि सक्सेस गर्न सक्छौँ। मेन कुरा भनेको फ्यामिली सपोर्ट फर्स्ट हो, त्यो चाहिँ मेन ध्यानमा राखेर हामीले काममा निस्किनुपर्छ। यदि फ्यामिली सपोर्ट छैन भने कहीँ पनि केही पनि गर्न सक्दैन। फ्यामिली सपोर्ट छ भने जहाँ पनि सक्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि फर्स्ट सबैजनालाई हामी यही आग्रह गर्छौँ कि फर्स्टमा फ्यामिली सपोर्टलाई चाहिँ मेन ध्यानमा राखेर चाहिँ हिँड्दाखेरि चाहिँ फ्यामिलीलाई विश्वास दिलाउन सिकौँ। फ्यामिलीलाई विश्वास दिलाउन सक्यौँ भने हामी जुनै क्षेत्रमा पनि अघि बढ्न सक्छौँ। सबै जो जो जुन जुन फिल्डमा लाग्ने महिला दिदीबहिनीलाई हरेक फिल्डबाट गाह्रो भइरहेको हुन्छ कि त्यतिखेर चाहिँ पहिला हामीलाई फ्यामिली सपोर्ट भएपछि हामीले खुट्टा दह्रो टेक्छौँ, त्यो पछि सक्सेस गर्न सक्छौँ। सबैलाई त्यही भन्छौँ हामी, हिँड्नुभन्दा अगाडि चाहिँ पारिवारिक विश्वास लिएर हिँड्यो भने चाहिँ हामीले सक्सेस गर्न सक्छौँ भन्छौँ होइन। हामी त छँदैछौँ इन्करेज गर्नको लागि, फेसियल हाउस छँदैछ होइन, सधैँ तत्पर छौँ सहयोग गर्नको लागि। सहयोगी हातहरू जसरी उसले फिजाएछौँ हामीले त्यसरी नै फिजाइरहेछौँ, हामी त छँदैछौँ।
हुन्छ, सुषमा महरा म्याम र सिलासमा हमालजी हुनुहुन्थ्यो आज मसँग। उहाँहरूबाट हजुरहरूले पनि पक्कै पनि केही नयाँ कुरा सिक्ने अवसर पनि पाउनुभयो होला। एकदमै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो समाजको लागि है। हुन्छ, हजुरहरूले यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो। हुन्छ, हजुरहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ लालीगुराँसलाई पनि यहाँ हामीहरूको जुन सेलिब्रेसनको छोटो इन्टरभ्यू राखिदिनु भएकोमा होइन, किनभने हामीले आफू आफू मात्रै बाँड्न खोजेको थियो होइन, लालीगुराँसमा साथ दिनुभयो, लालीगुराँसले साथ दिनुभएकोमा एकदम हामी खुसी छौँ। त्यसको लागि thank you so much लालीगुराँसलाई पनि।
ल हुन्छ, thank you.
Celebration है।
यसलाई विनिङ यहाँ सानो सानो बेटा आँगन।
Thank you.